सुरुवात गरेका छौँ।
सहभागिता नभएर कोरम पुर्याउनको लागि भएको सहभागिताको मैले अनुभूति गरेको छु।
भएका विशिष्ट अतिथिज्यूहरू, दैलेख जिल्ला लगायत कर्णाली प्रदेशका विभिन्न जिल्लाबाट पाल्नुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार बन्धुहरू लगायत यस कार्यक्रमलाई विशेष उत्साह दिनका लागि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मैले एकमुष्ट नमस्कार टक्र्याउँदै विशेष गरिकन यो अभियान किन गर्दैछौँ, आज दलितहरू अरू दिनका कार्यक्रममा भन्दा दलितहरू सङ्गठित हुनुपर्छ भन्ने कार्यक्रममा उत्साहका साथ किन आउनुभएको छ भन्ने विषयमा त धेरै पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ। म त्यतातिर धेरै जाँदिनँ। मात्रै के हो त भन्दा हामीले हेऱ्यौँ नेपालको इतिहासलाई हेर्दा दलितहरू कहिलेदेखि सङ्गठित हुन थाले, दलितहरू कहिलेदेखि हेपिन चेपिन थाले, दलितहरूले मुक्तिका आवाज कहिलेदेखि उठाउन थाले र अहिले 2072 सालको नेपालको संविधान हुँदासम्म दलितहरूले कति हक अधिकारहरू आफ्नो सुनिश्चित गर्न सके सकेनन् भन्ने विषय अहिलेको मूल मनसाय हो। त्यसो भएको हुनाले पनि म उपस्थित सम्पूर्ण महानुभावहरूलाई के भन्छु त भन्दा हामीले हाम्रा सङ्गठनहरू, हामीले हाम्रा एकबद्धताहरू, हामीले हाम्रा एकताहरू कति देखाएनौँ भन्ने कुरा आजको यो उपस्थितिले देखाउँछ। हिजो बिहान त हामी कसैका झोले थियौँ, हिजो बिहान हामी कसैका लागि लाग्थ्यौँ, तर आज हामी सचेत भएका छौँ। अब हामी हाम्रा लागि जोर मराउनु पर्छ। हिजो बिहान त्यही पशुपतिनाथ हो जसलाई अछुतहरू चाहिँ प्रवेश निषेध छ भन्ने पशुपतिनाथमा 2011 सालमा जब दलितहरू एकताबद्ध भएर आन्दोलन गर्नुभयो, त्यो आन्दोलन भए पश्चात 2011 सालमा पशुपतिनाथमा दलितहरूलाई प्रवेश खुला भएको थियो। त्यसो भएको हुनाले म यो टुँडिखेलको मञ्चबाट भन्न चाहन्छु, सेतो दमाईलाई 2068 सालमा त मारियो, फेरि पनि हामी शालिग बनाउने तयारी गरिराखेका छौँ। सेतो दमाईको शालिग बनाएर अब अहिले सबैले बुझ्नुपर्छ, सामाजिक अभियन्ता अथवा सामाजिक रूपान्तरणको अभियन्ता भनेर हामीले बुझ्न जरुरी छ भनेर शालिग बनाउने अभियानमा त लाग्यौँ। तर म फेरि पनि भन्न चाहन्छु, सेतो दमाई जस्ता अरूका हामी शालिग बनाउन चाहँदैनौँ। यदि हामीलाई त्यस्ता शालिग बनाउन अभिप्रेरित कुनै कसैले दुष्प्रयास गर्छ भने यो टुँडिखेलको मञ्चमा भरिएको दलितहरूको उपस्थितिले के भन्छ त भन्दा अब त्यस्ता शालिग अरूका बन्न सक्छन्। अब सधैँभरि दलितका शालिग होइन, जाति हिसाबले दलित मानिने होइन, अब जातीय मुद्दामा दलितहरू एक हुन्छन्। अब यो हेक्का हो। दोस्रो कुरा, अब सधैँभरि दलितहरू भोटर मात्र होइनन्, भोट बैंक मात्र होइनन्, संविधानको धारा 24 र धारा 40 ले प्रष्ट व्यवस्था गरेको छ, दलितहरूलाई अधिकारको सुनिश्चित गरेको छ। यदि जातीय रूपमा दलितहरूले कुनै राजनीतिक रूपमा कुनै राज्यका हरेक तहमा उपस्थिति हुने कुरामा यदि दलितहरू हेपिनुपर्छ भने अब दलितहरू एक भएर ती हेप्नेका विरुद्धमा लामबद्ध भएर अरिङ्गाल जस्ता भएर खनिनेछन्, यो पनि हेक्का हो। अब म दोस्रो कुरा भन्न चाहन्छु, हामीले सधैँभरि पशुपतिनाथका जस्तो आन्दोलन गर्ने होइन, हामी सधैँभरि पशुपतिनाथमा प्रवेश गर्न पाएन भनेर हाम्रा आन्दोलन अब त्यतातिर केन्द्रित हुँदैनन्। अब हाम्रा आन्दोलन भनेको अब राष्ट्रपति र उपराष्ट्रपति मध्ये एउटा पदमा दलित अनिवार्य हुनुपर्छ। अब मन्त्रालयमा मन्त्रीहरू राख्दा अनिवार्य दलित राख्नुपर्छ। अब संसद भन्दाखेरि अब चाहिँ निर्वाचन हुँदा समानुपातिक होइन, अब पूर्ण समानुपातिक सहितको दलितहरूलाई अब टिकटको व्यवस्था गर्नुपर्छ। अनि मात्र हामी पार्टीलाई स्वीकार गर्छौँ। जुन पार्टीले दलितहरूलाई पूर्ण समानुपातिक सहितको प्रत्यक्षको टिकट दिन्छ त्यो पार्टीलाई मात्र हामी हाम्रो पार्टी भन्छौँ।
हामीले एउटा आन्दोलनको सुरुवात गरेका छौँ। दलितहरू सभ्य छन्, दलितहरूको आन्दोलन भव्य छ, दलितहरूको आन्दोलन सभ्य छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। फेरि पनि मेरा बाजा बजाउँदै गरेका बुवाहरूलाई मेरो एउटै अपिल छ, हामीले आज दैलेखमा गरेको यो व्यापक प्रदर्शन, हामीले आज बजाएको बाजा हामीले सेते दमाईको न्यायका लागि बजाएका हौँ, हामीले सेते दमाईका मुक्तिका लागि बजाएका हौँ। तपाईँहरूले हाम्रो उत्साहलाई, हाम्रो ऊर्जालाई थप ऊर्जा थपिदिनु भयो। तपाईँहरूले बजाएको बाजाले हामीमा थप उत्साह प्रदान भएको छ, हामीमा थप ऊर्जा प्रदान भएको छ। केही झ्यालबाट छिरेर कार्यक्रमलाई असहयोग गरिरहेका केही भिजिलान्तेहरूका बावजुद पनि हाम्रो एउटा अभियान, हाम्रो एउटा आन्दोलन सुरुवात भएको छ। हामीले त्यो सुरुवात गरेका छौँ। म तपाईँहरूलाई यही ठाउँमा साँची राखेर भन्न चाहन्छु, हामीले दैलेखको बीच बजारमा सेतो दमाईको शालिग राख्नुपर्छ भनेर एउटा अभियानको सुरुवात गरेका छौँ। म फेरि पनि यो बाजा हामीले आज त्यसका लागि।
बजाएका हौँ कि आजभन्दा 10 वर्ष पहिला अन्तर्जातीय विवाहका कारण हत्या गरिएका सेते दमाईको शालिगलाई हामीले दैलेख बजारको भित्र यो लोकतान्त्रिक चोकमा सेते दमाईको शालिग राख्नुपर्छ भन्नको लागि यो अभियानको सुरुवात गरेका छौँ। त्यसैले गर्दा आज तपाईँले बजाएको बाजा त्यो सेते दमाईको न्यायको लागि हो। आजभन्दा 8 महिना अगाडि जाजरकोटमा नवराज विश्वकर्माको हत्या भयो। टाउको थिचेर सर्पलाई झैँ मारियो। यी सामन्तीहरूले हामीलाई मारे, यी सामन्तीहरूले हामीलाई मारेर हाम्रा हात खुट्टा बाँधेर भेरी नदीमा हाम्रा 6 जना भाइहरूलाई बगायो। भेरीको त्यो तल बालुवामा गरेको शवलाई त्यहाँ खगेन्द्र सुनारहरू त्यहाँ भित्र छिरेर त्यो शव काँधमा बोकेर जिल्ला प्रहरी कार्यालय जाजरकोटको गेटमा, जिल्ला प्रशासन कार्यालय जाजरकोटको गेटमा 3 दिनसम्म म भोक हडताल बसेपछि अहिले यो मुद्दाले यो किनारा पाएको छ। हामीले यही अपिल गरेका छौँ, हामीले यही उद्घोष गर्नको लागि यो आन्दोलनको सुरुवात गरेका हौँ। यी सामन्तीहरूबाट हामी यसरी नै मर्नुपर्छ भने, हाम्रा आमाहरू यसरी नै रुँदै हिँड्नुपर्छ भने, हाम्रा बाउहरू यसरी नै रुँदै हिँड्नुपर्छ भने यी सामन्तीहरूको विरुद्धमा हामी लड्न तयार हुनुपर्छ। सबै दलितहरू एकीकृत हुनुपर्छ। मैले यही अपिल तपाईँहरूको बिचमा गर्न चाहन्छु। मैले बार बार तपाईँहरूलाई गाउँमा जाँदा भने, तपाईँको ठाउँमा जाँदा भने हामीले बारम्बार बाजा यी सामन्तीहरूको लागि बजायौँ, यिनका साइत शुभ गरिदिनको लागि बजायौँ। आजको बाजा बज्दै गर्दा यो बाजाले हामीलाई उत्साह मात्र दिएको छैन, हामीलाई ऊर्जा मात्र प्रदान गरेको छैन, यी सामन्तीहरूको सिंहासन हलिएको छ, यी सामन्तीहरूको जग हलिएको छ भन्ने कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। फेरि पनि मेरा बुवाहरू, मेरा आमाहरू जसरी जाजरकोटबाट नवराजका सबै परिवारहरू आएर हाम्रो यो आन्दोलनलाई एउटा थप ऊर्जा प्रदान गर्नुभएको छ, थप उत्साह प्रदान गर्नुभएको छ। हामीले यही भनेका छौँ, यो देशको राष्ट्रपति, सेनापति, सभापति हुँदै पशुपतिसम्म हाम्रो उपस्थिति सम्मानजनक भएन भने दलितहरूले विद्रोह गर्छन्। आज दैलेखको यो टुनेखेलबाट हामीले बोलिरहेका छौँ, यदि हामी माथिको अन्याय रोकिएन भने, हामी माथिको बर्बरता रोकिएन भने, हामी माथिको बुट बजारे काम रोकिएन भने भोलि हामी बन्दुक उठाउन तयार हुनेछौँ, भोलि हामी मुक्तिका लागि लड्न र मर्न तयार हुनेछौँ। यो कुरा यहाँका सामन्तीहरूले बुझ्न आवश्यक छ। हामीले यही भनेका छौँ, केही सामन्तीहरू हामीलाई रोक्न लागि परेका छन्, केही सामन्तीहरू हामीलाई छेक्न लागि परेका छन्। ती सामन्तीहरू हाम्रो आन्दोलन देखेर हाँसिरहेका थिए, हामीलाई खिस्याइरहेका थिए। आज ती सामन्तीको मनमा ढुङ्ग्रो हानेको हुनुपर्छ। त्यसैले गर्दा मेरो सबैलाई यही अपिल छ, हामीले यही भनेका छौँ, यो देशको सेनामा हाम्रो सम्मानजनक उपस्थिति हुनुपर्छ, यो देशको प्रहरीमा हाम्रो सम्मानजनक उपस्थिति हुनुपर्छ। मेरो भाइले पनि यो देशको सशस्त्रको चिफ बन्न पाउनुपर्छ, सेनाको चिफ बन्न पाउनुपर्छ। हामीले यो भनेका छौँ। यदि होइन भने दलित जहिले दलित भइरहने यी सामन्तीहरू नेतृत्वमा बस्ने हाम्रा समुदायबाट गएका पुलिसका सिपाही एउटा पुरानो परेको मोजा र एउटा पुरानो परेको बुट बजारेर यी सामन्तीको सुरक्षामा बजारिन्छ भने अब हाम्रा दाई भाइले पनि त्यहाँ भित्रबाट पनि विद्रोह गर्न तयार छन्। यो कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। त्यसैले गर्दा आज तपाईँहरूले जुन खालको उत्साह प्रदान गरिदिनु भयो, आज तपाईँहरू जसरी एउटा यो आन्दोलनलाई, एउटा यो सशक्त आन्दोलनलाई झन् सशक्त बनाउन जसरी उपस्थिति जनाइदिनु भयो, अब हामी प्रदेश हुँदै चुनाव हुनुभन्दा 2 महिना पहिला काठमाडौँमा 1 लाख दलित उतार्ने तयारी गरिरहेका छौँ। 1 लाख दलितले काठमाडौँको सिंहदरबार घेर्ने तयारी गरिरहेका छौँ। फेरि पनि मेरा बाजा बजाइरहेका मेरा बाहरूलाई म सम्मान गर्दै भन्न चाहन्छु, मेरा दाईहरूलाई म सम्मान गर्दै भन्न चाहन्छु, आज बाजा दैलेखबाट बज्यो, यी सामन्तीहरूको विरुद्धमा आज बाजा बज्न सुरु भइसकेको छ। अब यो बाजा काठमाडौँ गएर बज्नेछ। यो कुरा म तपाईँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। मेरो यो कार्यक्रम यहाँसम्म हाम्रो यो अभियानलाई अहिले पूर्वको सप्तरीबाट राजेश परियारले 50,000 दलितको बिचमा त्यो ठाउँमा कार्यक्रम चलाइरहनु भएको छ। पश्चिम नेपालको यो दैलेखमा जुन खालको सहयोग गरिदिनु भयो, जसरी यो उपस्थिति जनाउन जुन खालको उपस्थिति तपाईँहरूले जनाइदिनु भयो, यसको लागि म तपाईँहरूलाई धेरै धेरै आभार प्रकट गर्दै यो टिममा बसेर मलाई सहयोग गर्ने मेरो आदरणीय मित्र, मेरो भाइ हर्क नेपाली लगायत सबै टिमलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहँदै फेरि पनि आज यो दैलेखको गाउँबाट एउटा कामीको छोराले बाजा बजाउने सुरुवात गरेको छ। एउटा सार्कीको छोरा, एउटा दमाईको छोरा यी सामन्तीको विरुद्धमा बाजा बजाउन तयार भएको छ। अब यी सामन्तीहरूको छाला छिनेर बाजा बजाउन तयार हुनु लागि म देशका 60-70 लाख दलितहरूलाई हार्दिक अपिल गर्दै अब हामीले एउटा आन्दोलनको सुरुवात गरेका छौँ। यहाँका सामन्तीहरूको विरुद्धमा एउटा आन्दोलनको सुरुवात गरेका छौँ, यहाँका शोषकहरूको विरुद्धमा एउटा आन्दोलनको सुरुवात गरेका छौँ। यो हाम्रो आन्दोलनलाई मेरा बाले, मेरा आमाले, मेरा दाइभाइले, मेरो घरले, मेरो थरले जुन खालको विश्वास दिलाइदिनु भयो, जुन खालको सम्मान व्यक्त गरिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि यो दैलेखको यो लोकतान्त्रिक चोकमा सेते दमाईको शालिग बनाउनको लागि तपाईँहरू यसरी नै जुरुक जुरुक उठेर बाजा थरथर पार्दै आउनको लागि तयार हुनुहुनेछ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै।
स्थानीय तहमा एक दलित महिला सदस्यको प्रतिनिधित्व हुँदै गर्दा त्यो बाध्यकारी परिस्थितिबाट संविधानले गरेको सुनिश्चितता कार्यान्वयन गर्नका लागि हरेक पार्टीले एउटा सदस्यता दिने गरेको कुरा तपाईँ हामी सबैले जानकारी नै छ। तर त्यो प्रतिनिधित्व हुँदै गर्दा हामी सबैजनाको त्यहाँ अर्थपूर्ण सहभागिता नभएर कोरम पुर्याउनको लागि भएको सहभागिताको मैले अनुभूति गरेको छु। आज म एउटा गुर्भाकोट नगरपालिकाको उपप्रमुखको जिम्मेवारीमा कार्यान्वयन हुँदै गर्दा त्यहाँ थुप्रै आफ्ना क्षेत्र अधिकारलाई कार्यान्वयन हुँदै गर्दा दलितका सवालमा हुने गरेका हरेक कार्यक्रमहरूमा मैले हेर्ने गर्छु। देशैभरि दलित दाजुभाइ।
क्षमता हुँदा हुँदै पनि हामी सत्तामा पुग्न नसक्ने, कति हामी न्याय माग्नकै लागि हामी अन्यायमा परिसकेपछि मात्र अरूसँग हात थाप्दै धरना गर्दै, कति हामी अदालतको अगाडि हामी न्याय अरूसँग भिख माग्दै त्यहाँनिर उभिने। त्यसको निम्ति हामी अब आफै जाग्नुपर्छ। हामी दलित कमजोर पिछडियो वर्गभित्र मात्र सम्बोधित नभएर अब यति शक्तिशाली बन्नुपर्छ। तपाईँ यति राम्रा आमा बुवाहरूले जन्माउनुपर्छ, यस्तै खगेन्द्र सुनार हजार जन्माउनुपर्छ, हजार सुनार जन्माउनुपर्छ, यस्तै हजार छोरीहरू शक्तिशाली छोरीहरू जन्माउनुपर्छ। एउटा हाम्रो एउटा सानो झुपटी बनाउनको लागि हामी ब्याचलर पढेर विभिन्न योग्यताहरू, ठुला ठुला योग्यताहरू बनाएर पनि हाम्रो एउटा सानो झुपटी बनाउनको लागि हामी विदेशमा गएर ठुला ठुला महल बनाउनु पर्ने, कहिलेसम्म हामी चेपिनु पर्ने, कहिलेसम्म हेपिनु पर्ने। हामी अब दलित होइन, कसैलाई हामीले चुलोमा लिनुहोस् भन्ने होइन। हामी अब हाम्रो चुलोमा नलिन सक्छौँ। हामी शक्तिशाली बन्नुपर्छ, हामी आर्थिक क्रान्ति गर्नुपर्छ, कृषि क्रान्ति गर्नुपर्छ, हामी डाक्टर बन्नुपर्छ, हामी वकिल बन्नुपर्छ, हामी आफैले न्याय दिने ठाउँमा जानुपर्छ, हामी आफै शिक्षा दिने क्षेत्रमा जानुपर्छ, ताकि हाम्रा आगामी सन्ततिहरू, हाम्रा छोराछोरीहरू केही गर्न सकोस्। यिनी सामन्तीहरूले आफ्ना छोराछोरीहरू विदेशको भूमिमा लगेर पढाउने, ठुला ठुला महँगा महँगा स्कुलमा लगेर पढाउने, हामीलाई प्रयोग गर्ने, सधैँ युज गर्ने, यो भन्नुको अर्थ ताकि सबै तपाईँ मानवता भएको तपाईँलाई अपमान गरेको होइन। जो जतिसँग मानवता छ तपाईँलाई एकदमै सम्मान गर्छौँ, तपाईँसँग सहकार्य गर्छौँ। तर तपाईँ जोसँग मानवता छैन तपाईँसँग सधैँ हामी यसरी आन्दोलित हुनेछौँ। यो आन्दोलनको उद्देश्य आज यो एउटा दलितको के अरे दैलेखबाट मात्रै सुरु भएको होइन, एउटा यो प्रतिनिधि।
न्यायका निमित्त जसले अन्यायका विरुद्धमा, जसले कुसंस्कारका विरुद्धमा, जसले सामाजिक कुसंस्कारका विरुद्धमा आफ्नो अमूल्य योगदान दिनुभयो, उहाँहरू सबैप्रति हार्दिक आभार टक्र्याउन चाहन्छु। मैले यहाँहरूलाई सम्झिनै पर्दछ। आदरणीय उपस्थित जनसमुदायहरू, अवश्य पनि अधिकार मागेर पाइने चिज होइन, अधिकार खोसेर लिनु पर्दछ। त्यही अधिकार खोज्नका लागि दमित, पीडित र थिचिएका र सदियौंदेखि जातीय विभेदको चङ्गुलमा फसिरहेका तमाम दलित समुदायहरूको यो उपस्थितिले अधिकार खोज्नका लागि अब दलित समुदायहरू तयार भएको एउटा ज्वलन्त उदाहरण पेश गरेको।
म कसैलाई गाली गर्न चाहँदैन। यो हिजो यो देशमा राणाहरूलाई अन्त्य गर्ने क्रममा दलितहरूको विशेष भूमिका थियो। हिजो यो देशमा पञ्चायतहरूका नायकहरूलाई परास्त गर्ने क्रममा दलितहरूको विशेष भूमिका थियो। 4/2062 63 सालको आन्दोलनमा समावेश गर्ने क्रममा र साधक गर्ने क्रममा अहिले पनि दलितहरूका विशेष भूमिका थियो। त्यसै गरिकन यो देशको राजालाई हटाउने क्रममा पनि दलितहरूको विशेष भूमिका थियो। त्यसैले म कसैलाई गाली नगरिकन हिजो विभिन्न किसिमका आन्दोलन भए, अब यो देशमा दलितहरूको सशक्त आन्दोलन हुन्छ भन्ने मलाई लागेको छ। अब दलितहरूले सशक्त आन्दोलन गर्नुपर्छ। अब यहीपछिका दिनहरूमा हामीले अहिलेसम्म हाम्रा कानमा बन्दुक राखेर धेरै मान्छेले बाहिर पुगेका छन्, धेरै मान्छेले गोली हान्ने अवसर पाएका छन्। अब त्यो हुन सक्दैन। अब नेपालको कुनै पनि क्षेत्रमा, यो देशको कुनै पनि नगरपालिकामा अब यो देशको नेतृत्व गर्ने क्रममा दलितहरूले गर्नुपर्छ र दलित एकता हुनुपर्छ। मेरो तपाईँहरूसँग विशेष भूमिका भनेको के हो भने अब हामी कसैलाई गाली नगरिकन हामी चाहे पूर्व मेचीबाट लिएर पश्चिम महाकालीसम्मका दलितको एक मुठी र एकता भएपछि पक्का पनि दलित आन्दोलन सफल हुन्छ भन्ने लागेको छ। सफल गर्नुपर्छ। त्यो सफल गर्नका लागि हामी पूर्व मेचीका र पश्चिम महाकालीका प्रत्येक दलितहरू अब यस्तै अभियान आज दैलेखमा अभियान चल्यो, भोलि सुर्खेतमा, त्यसै गरी नेपालका 72 जिल्लामा अब सशक्त दलित आन्दोलन चलाउनुपर्छ भन्दै अब दलित एकता हामी पूर्व मेची र पश्चिम महाकालीका दलित एकता भई अब सबै जिल्लामा दलितहरूको सशक्त आन्दोलन गर्नुपर्छ भन्दै म धेरै समय नलिकन जुन आज यो कार्यक्रमलाई यहाँसम्म पुर्याउने आजको सभा अध्यक्ष मेरो आदरणीय भाइ जुन खगेन्द्र विश्वकर्माले आज यो दलितको विशाल यो आमसभालाई आज दैलेखको यो टुँडिखेलमा जुन यो कार्यक्रम बनाउनु भयो र यो आयोजक दैलेखको आयोजक टिमलाई म हृदयदेखि नै म हार्दिक हार्दिक धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। र किनभने समय छोटो भएको कारणले मैले पनि सुर्खेतको पश्चिम एकदमै टाढा भएको कारणले त्यहाँ पुग्नुपर्ने भएकोले मसँग 35 जना साथीहरूको टिम छ र म सबै साथीहरूसँग बिदा माग्दै म यस मञ्चबाट पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
दलितहरू अरूको नारामा, अरूको जुलुसमा अरूलाई ठुलो बनाउन, अरूलाई नेता बनाउन भनेर दलितहरूको भेला हुन्थ्यो भने आज दलितले आफ्नै दलित समुदायको हक र अधिकार प्राप्त गर्नको लागि दलित समुदायहरू सङ्गठित हुनुभएको छ। त्यसैले गर्दाखेरि आज यो ऐतिहासिक दिन पनि हो। हिजोका दिनमा हामीहरूले आफ्नो अधिकार गुमाएर, आफूलाई अपमानित गरेर, हामीलाई जसले शोषण गर्यो, दमन गर्यो, अन्याय र उत्पीडनमा पार्यो, त्यस्तालाई हामीले ठुली बनाएर उसका पछि लाग्यौँ, उनका झोला बोक्यौँ। तर त्यसको फलस्वरूप हामी अपमानित भयौँ, हामी दलित भयौँ, हामी अछुत भयौँ। त्यसैले गर्दाखेरि अब हामीले गम्भीर भएर सोध्नुपर्छ, अब दलितले कसैको झोला बोकेर हुँदैन, कसैको झन्डा बोकेर हुँदैन, कसैलाई नेता मानेर हुँदैन। अब दलितहरू आफै नेता बन्नुपर्ने हुन्छ, आफ्नो हक र अधिकारको लागि आफै लड्नुपर्ने हुन्छ भन्ने कुराहरू हामीले महसुस गरिसक्यौँ। आज यो दैलेखमा मात्र होइन, आज नेपालभरिमा दलितहरू सङ्गठित हुँदैछन्, नेपालभरिमा दलितहरू एकता भएर अगाडि बढिरहेका छन्। आज म धन्यवाद दिन चाहन्छु खगेन्द्र भाइलाई। आज दैलेख जस्तो ठाउँमा कर्णाली प्रदेशमा यो टुँडिखेलमा टन्न भरिने खालका सम्पूर्ण दलित समुदायलाई जम्मा गरेर दलितको एकताको उद्घोष गर्नुभएको छ, दलितको अधिकारको उद्घोष गर्नुभएको छ। यहाँहरूले अब दलितले कसैको आश र भरोसा मान्नुपर्ने अवस्था छैन। आजबाट म यहाँबाट भन्छु यहाँहरूलाई, म कैलाली जिल्लाको भए पनि यहाँहरूलाई मैले के भन्छु भनेपछि आजदेखि हामीले अरू कसैलाई जुन वर्गले हामीलाई शोषण गर्यो, दमन गर्यो, त्यसलाई हामीले नेता मान्न छोडिदिउँ। आज तिनको झोला फ्याँकिदिउँ। अब हामीले खगेन्द्र भाइ जस्ता युवा भएका, जोस जाँगर भएका दलित समुदायका साथीहरूलाई नेता मानौँ, उनीहरूको पछि लागौँ, उनलाई साथ दिउँ। देशभरिबाट दलितहरू आज हामी भन्छौँ 60 लाख दलितहरू भनेर भन्छौँ। आज 60 लाख दलित छैन, 20 लाखमाथि दलित एकजुट भयो भनेपछि नेपालको सत्ता परिवर्तन गर्छौँ हामी, नेपालको सत्ता हामी पल्टाइदिन्छौँ। तर के छ भने हामीमा एकता छैन। हामीमा एकता नभएको कारणले गर्दाखेरि आज हामी पछाडि परेका छौँ। आज हामी नेपालभरिबाट, देशभरिबाट दलितहरूलाई सन्देश दिइरहेका छौँ, अब दलित एक सूत्रमा बाँधिनुपर्छ। अब हामी कसैका गोठाला होइनौँ, अब हामी कसैका दास होइनौँ, अब हामी गुलाम होइनौँ, हामी सिप र कलाका धनी समुदाय, यो देशको सम्मानित नागरिक हौँ। यो देशलाई सिप र कला बनाएको, यो देशलाई समृद्धि गर्ने, यो देशलाई नेपाल भनेर चिनाउने समुदाय हामी दलित हौँ। त्यसैले गर्दाखेरि अबदेखि हामी दलितले
यो गाउँमा, यो ठाउँमा आज बस्दै गर्दा तपाईँलाई लागोस् यो कार्यक्रम के को लागि हो भन्ने कुरा तपाईँलाई लागोस्। यो ठाउँमा आफूलाई आफूलाई यति बेला सोच्नुहोस्, हामी मुक्तिका लागि लड्दैछौँ, हामी न्यायका लागि लड्दैछौँ र त्यो अभियानको सुरुवात दैलेखबाट भएको छ भन्ने कुरा राख्दै तपाईँहरूको बिचमा कार्यक्रम समापनसम्म यसरी नै बसेर सहयोग गरिदिनु होला भन्ने जानकारी गराउँदै कार्यक्रमबारे जानकारी गराइदिए। यसका लागि तपाईँहरू सबैलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। नमस्कार।